म चाहिँ ठ्याक्कै अहिले यो इँटाभट्टी पुगेर आएको होइन। यतातिर चाहिँ माथि हाम्रोतिर चाहिँ धानहरू सबै उठाइसकेको थियो। यहाँ चाहिँ भर्खर धान उठ्ने काम भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। यो बिचमा थुम्का थुम्का देखेको चाहिँ सबै धानको कुने हो है। किसानहरूलाई धान उठाउने चटारो छ, चटारो। म चाहिँ यताबाट यो तलबाट, यहाँ तल पर्छ, यतै तल इँटाभट्टी, त्यता तलै पर्छ इँटाभट्टी। त्यहाँ इँटाको कुरा गरेर आएको र यहाँ बाटोमा यो देखेर चाहिँ मलाई एकदम रमाइलो लाग्यो। धेरै पछाडि भन्दा पनि यतातिर त्यति साह्रो म पनि आएको थिइनँ। किसानहरू यहाँ धान उठाइराख्नु भएको छ, यसरी बोक्दै हुनुहुन्छ होइन। यो कुन्युहरू लगाएको छ। यहाँ चाहिँ थ्रेसर मेसिन लाउन बाँकी रहेछ। हाम्रोतिर चाहिँ लगभग मान्छेले लगाइसके थ्रेसर मेसिन होइन। र म चाहिँ बाटोमा हिँडिरहेको छु। अब यहाँबाट गएर अलिकति त्यहाँ काम छ बजारमा, त्यो काम सकेर फेरि घरतर्फ जान्छु। ल घर बनाइँदैछ। तपाईँहरूलाई घरको अपडेटहरू दिनु पर्दाखेरि चाहिँ अपडेट यस्तो छ अहिले। यहाँ हेर्नु है, यो अवस्थामा छ होइन। अस्तिको घौडी सौडी पुरेर यस्तो छ यहाँनिर, यसरी गरिराखिएको छ। यहाँ चाहिँ अब घरको कन्डिसन आज यस्तै सकिने, सक्न पाइएन मिस्त्री नभेटेको कारणले। यहाँनिर अब सेफ्टी ट्याङ्की यहाँ छ, यहाँ माथिबाट चाहिँ यहाँ टोयलेट बस्छ होइन। त्यहाँ बिचमा बार लाग्छ। यहाँनिर चाहिँ बाथरुमको लागि हो। यहाँ वाल यति उठेको छ। अब दाई हुनुहुन्छ, दाईले नै गरेपछि मात्रै हुने भयो यहाँको काम। अरू मान्छे भेटिनँ मैले, मिस्त्री नै भेट्दै भेटिएन हो। अनि अब यहाँ दाई आएर फेरि यहाँदेखि माथि चाहिँ तपाईँको उतो साइडमा ढोका लाग्छ बाथरुमको। यहाँनिर ढोका, यो इँटाको ग्याप भएको ठाउँमा टोइलेट यहाँनिर हुन्छ, टोइलेटको पनि यहाँनिर ढोका हुन्छ। यो प्यासेज भइगयो। अनि तपाईँको यो चाहिँ किचन रुम बनाएको। अनि किचनको ढोका यहाँनिर बस्छ, यहाँनिर बस्छ किचनको ढोका। उतापट्टि चाहिँ पुरै वाल उठ्छ माथिसम्म। यहाँनिर ढोका बसेर यहाँ झ्याल बस्छ यहाँनिर। अब तपाईँको यहाँ हल्का त्यहाँ अलिकति एक स्टेप ढलाइ गर्नुपर्छ, अनि त्यसमाथिबाट चाहिँ यहाँ झ्याल बस्छ होला सायद, दाइले भन्दै थियो। ल यस्तो छ। अनि अब यहाँ ढलाइहरू गर्नु काम अझै बाँकी छ, मान्छे फटाफट नभेटेको कारणले अहिलेको अपडेट चाहिँ यस्तै छ होइन। ल साथीहरू हेर्दै गर्नु होला। अब यो सम्पन्न भएपछि त्यसको पनि अपडेटहरू पाइ नै हाल्नुहुन्छ। अब अरू बाँकी भनेको त्यस्तै यस्तै छ। अब यहाँ मेरो अस्तिको सागबारीको अपडेट पनि गराउँदैछु ल। अस्ति आएर चाहिँ जङ्गल खन्दै गरेको छ, त मैले हालेको जस्तो लाग्छ, त्यो हालिनँ कि क्या, त्यो भिडियो म हाल्छु होइन। यहाँनिर आलु रोपेर यो आलु उम्रिन पनि थालेको छ, अलिअलि उम्रिँदैछ। यहाँनिर ड्याङ ड्याङ बनाएर रोपिदिएको यसपालि चाहिँ म आफै बसेर। यहाँ अलिअलि उम्रिँदैछ। यतापट्टि सागहरू रोपेको छ यहाँनिर। यो मुला त सबै पहेँलो भएछ यहाँनिर, मुलाको साग, त्यहाँ धनियाँ छ होइन। यतापट्टि सोप रोपेको अरे झार मात्रै छ। यहाँनिर चाहिँ सागको बिउ यो सार्नुपर्ने। यो लसुन रोपेको लसुन पनि पहेँलो न पहेँलो भएछ। यहाँनिर धनियाँ र चौसुरको साग कि के हो यो, धनियाँ र हो होला, उसले छरेको, मलाई त्यति राम्रो थाहा भएन। ल अब सागहरू यहाँनिर सागहरू बढ्दैछ अलिअलि, छैन यसपालि अलिकति ढिलो पनि भयो। नभए त्यतिखेर मजाले साग खाने बेला हुन्थ्यो, मङ्सिर पनि सकिन आँट्यो। यसपालि अस्ति कार्तिकमा पानी आएकोले गर्दाखेरि टाइममा लाउनु पाइएन। ऊ त्यहाँ पर चाहिँ सुँगुरको खोर बन्दैछ, त्यो सुँगुरको खोर बनिरहेछ। अब यहाँ च्याप्दु भालेहरू यहाँ दुइटा छन्।
बसिरहेका छन् भित्र। दुईवटा पोथी छ, अस्ति एउटा चाहिँ काटेर खाइयो, अब दुईवटा भालेर दुईवटा पोथी छ। यो अब एउटा चाहिँ मास्नुपर्छ होला भालेर, दुईवटा राख्नुपर्छ होला भन्ने प्लानिङमा छु। अब यस्तै छ आज काम चाहिँ। अघि यति गाह्रोहरू लगाएर छुट्टी गरियो। अब फेरि दाइ नभ्याउने भएकोले गर्दाखेरि दाइको कहिले टाइम हुन्छ अनि मात्रै हुने भयो। र त्यस पछाडि फेरि के कस्तो हुन्छ कामहरू सुचारू भएपछि अनि अरू अपडेटहरू गराउँछु। सानो अब यो लकडीहरू त निकाल्दा हुन्छ होला नि त होइन?
निकाल्ने।
कुन त्यहाँ निकाल निकाल।
कुन भनेको?
यो हो ढोकामा झन्डाको लकडीहरू।
यो त निकाल्ने हो, यो छेउछाउको यो निकाल्ने।
छेउछाउको त के यो त अलिक डह्रो सेट भएपछि त निकाल्ने हो नि। मैले त्यही ढोकामा अडियाएको थिएँ भनेको क्या। ढुङ्गा बालुवा के केहरू बोक्नु पर्ने हुन्छ नि त। ल खै जागिर यता खान थाल्यो। त्यसमा त आँट्छ होला त, यति यहाँ झार्दा आँट्छ होला यहाँनिर।
के बालुवा झार्न आँट्नुभएको?
फिनिसिङको बालुवा अब यो बालुवाले पुग्दैन, यो त ढलाइलाई पनि चाहियो। यताले त त्यतिको अफ नगर्ने।
ए भ्यासले भिडियो गर्दै।
ल है हाम्रो मिस्त्री सालो आइपुगे। बिहान काम गर्न सुरु गरिसके ड्युटी 8 बजीदेखि। म चाहिँ अब बालुवा चाल्ने ड्युटी पाएको छु। अब जागिर यस्तै पो खान थालियो भन्दा पनि अब यो जागिर भन्दा पनि आफ्नै घरको लागि हो, आफ्नै घर बनाउँदै गरेको हो। जागिर नै यही त नभनौँ होइन। अब हिजोको कामहरू यति भइसकेको छ यहाँ लगभग यसरी। अब के के हुनेछ सम्पूर्णहरू बाँकी अपडेट दिन्छु, बाँकी अपडेटहरू हुने नै छ। ल हेर्दै गर्नु होला है। हेलो हेलो गुड मर्निङ है साथीहरू, गुड मर्निङ। बिहान बिहान कफीको साथमा म चाहिँ मर्निङ वाक गएर आएर कफी खाँदैछु। बिहान गएँ मर्निङ वाक अनि घरबाटै स्टार्टिङ गरिरहेको छु भिडियो। तपाईँको यो चाहिँ आज निकै दिन पछाडि हो, अनि 4-5 दिन पछाडि भिडियो स्टार्टिङ गरिरहेको छु। र यो चाहिँ घरमै हो म। अब यहाँ घरमा कामहरू सुरु भइरहेछ अब बिहानदेखि। र यहाँ अस्ति देख्न सक्नुहुन्थ्यो मेरो चाहिँ घरको लोकेसन हो होइन। यता कामहरू चलिरहेछ। यो मेरो पहिलाको वासरुम यहाँ हेर्न सक्नुहुन्छ, यसरी बनाइरहेको छु। मेरो पहिलाको टेम्पोरेरी वासरुम त्यस्तो छ, त्यही भएर यतापट्टि एउटा रुम र वासरुम बनाइरहेको छु आफै लागि परेर। ल साथीहरू, यहाँहरू सम्पूर्णलाई बाँकी अपडेट दिन्छु। घरको अवस्था के कस्तो छ त्यो पनि जानकारी गराउँछु। मेरो दैनिकी अहिले चाहिँ तपाईँको बिहान उठ्ने, एकछिन मर्निङ वाक जाने आउने, मुख धोएर फ्रेस भएर चियाहरू खाएर चाहिँ बिहान एक गिलास तातो पानी खायो, चियाहरू खायो। अनि त्यस पछाडि चाहिँ अनि काममा भिडेको भिडै बेलुका आँखा देखुन्जेलसम्म चाहिँ काममै लागि परिरहेको छु।
र हुन्छ तपाईँहरूलाई म अहिले एकछिनमा तपाईँको चिया खाइसके पछाडि भेट्छु।
साइलो मिस्त्री त्यहाँ हिँडेको मान्छे
यहाँ कामहरू सुरु गरिसकेपछि। सालो अस्कोट लाएर कहाँ हिँड्यो?
हेड मिस्त्री आइसक्नुभयो। उहाँको एकदम आगमन।
हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ। फेरि पनि शुभ बिहानी यहाँहरूलाई र स्वागत छ मेरो च्यानलमा। म चाहिँ यो फेरि दोस्रो दिन तपाईँको बिहानै मर्निङ वाक गएँ। हिजो पनि कफी खाएको हेर्नुभएको थियो। त्यस पछाडि चाहिँ तपाईँको म यहाँनिर काममा व्यस्त भएँ, त्यो भएर घरको अपडेटहरू पनि गराउनु पऱ्यो भनेर सोच बनाएको थिएँ, भएन, एकदमै बिजी भयो, अति नै नभ्याउने अवस्थामा पुगेँ। र फेरि आज बिहान तपाईँको मर्निङ वाक गएर आएर चाहिँ चियाहरू खाइसकेँ मैले। र म अब यहाँनिर यहाँको अपडेटहरू गराउँछु, हेर्नु होला के कति कामहरू निस्केको छ त्यो सम्पूर्ण अपडेटहरू गराउँछु। ल, यहाँ बालुवा चालेर राखिरहेको छ यो बोरा बोरामा। यो चाहिँ अनि यहाँको वाल त अब यसरी कम्प्लिट भइसकेको छ उठेर। यता चाहिँ तपाईँको वासरुमहरू भयो होइन। यहाँ दुईवटा ढोका देख्दै हुनुहुन्छ, वरतिरपट्टिको टोइलेट भने परतिरको बाथरुम। र यहाँ अब आज हुने थियो, घाम नलाग्ला जस्तो पुरा धुम्मिरहेछ मौसम चाहिँ। यहाँ यस्तो चाहिँ यो टोइलेट हो। टोइलेट पनि हाइट त अति नै भइरहेछ, अग्लो बनाइयो। अनि यतापट्टि किचन र यो बिचमा प्यासेज छ। अनि यो चाहिँ बाथरुम, तपाईँको बाथरुम हो यो होइन। बाथरुम यहाँ मेरो चाहिँ कलहरू छ, दाउराहरू छ, दाउराहरू त्यत्तिकै छ। यहाँ तपाईँको यता किचनमा जाने बाटो, यो यहाँ मसला बनाउन रेडी गरिरहेको रहेछ बिहानै उठेर। यो चाहिँ किचनको ढोका भइगयो होइन, किचनको ढोका यतापट्टि झ्याल छ। अनि यहाँ भित्र किचनको चाहिँ यस्तो डिजाइन गरिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ किचन ऱ्याक स्ल्याब हो यो। यो चाहिँ किचन हो। यहाँनिर तपाईँको यहाँ चाहिँ के के अब राख्ने सामानहरू भने सायद यो कुनामा ग्यास चुलै बस्छ, यहाँनिर चुलो बस्छ। अनि यहाँनिर चाहिँ बेसन राख्ने भाँडाहरू मस्काउने गर्नलाई सबै भइसकेको छ। बेला आज घाम लाग्छ कि भनेको थियो, घाम लाग्यो। अब यो तपाईँको यहाँ इँटा कम्प्लिट गर्नुपर्ने छ दुई लाइन जति। त्यो इँटा कम्प्लिट गरिसकेपछि चाहिँ यो फिनिसिङ हुन्छ प्लास्टर। त्यसपछि चाहिँ यहाँ भुइँमा पनि ढलाइ गरेको छैन, ढुङ्गा मात्रै सोलिङ भइरहेछ। यो ढुङ्गा सोलिङमा यहाँ चाहिँ प्लास्टर गरेर तपाईँको फिनिसिङ हुन्छ। माथि चाहिँ यही घरसँग मेरो पुरानो घर हो होइन, यहीँ छाना जोडिएर आउँछ, टिनकै छाना हुन्छ माथि चाहिँ। र अब आज शनिबार मौसम एकदमै हेर्नु न यस्तो भइरहेछ, पुरा कुहिरो लागेर घाम लागेको छैन। अहिले बिहानको 7:30 जति भइसकेको छ। यहाँको मौसम भनेको यस्तै छ। अब यहाँ आज काम गरेर अनि आज यो वाल कम्प्लिट गर्न पाइयो भने यहाँ माथि यो वाल चाहिँ चट्ट कम्प्लिट गर्न पाएदेखि त्यहाँबाट फिनिसिङ काममा आउँथ्यो। यसको माथि ढलाइ हाल्नुपर्ने छ, स्ल्याब ढलाइ यसको चाहिँ माथिबाट। त्यो गरेपछि चाहिँ ढुक्क हुने थियो। टेन्सन भइरहेछ, धेरै दिन भइसक्यो यहाँ काम पनि आफू पनि एन्गेज भएको एक महिनाभन्दा बढी भइसक्यो माथिबाट आएको। ल साथीहरू यस्तै छ अरू घरको विषयको अपडेटहरू चाहिँ होइन। अरू दैनिकी अब बाँकी चाहिँ म तपाईँहरूलाई फेरि अर्को भ्लगमा, अब अर्को भ्लगमा चाहिँ तपाईँको घर चाहिँ सबै सम्पन्न भएर क्लियर भएपछि मात्रै म भिडियो हाल्छु। बाँकी अपडेटहरू यो क्लियर भइसकेपछि कस्तो हुन्छ त्यसको अपडेटहरू पाउनुहुनेछ। ल भ्लग हेर्दै गर्नुहोला। के कस्तो लाग्यो यहाँहरूलाई, यदि मन परे लाइक गर्नुहोला, एउटा लाइक गर्नुहोला र आफ्नो साथीभाइमा पनि सेयर गर्नुहोला। बाँकी सम्पूर्ण अपडेटहरू दिन्छु। र यदि कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि अरू मेरो पुरानो भिडियोहरू पनि सर्च गरेर हेर्नुहोला। धेरै ठाउँको ट्राभल भ्लगहरू छ, एकदमै पहाडतिरको धेरै धेरै ठाउँको छ होइन, सर्च गरेर हेर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, यति भन्दै अब थोरै यहाँ फुलको अपडेट दिउँ है। मेरो घरमा भएको फुलको चाहिँ अहिले लथालिङ्ग छ, यस्तो छ स्थिति। फुल रोप्ने पनि भ्याइयो, स्याहार सुसार छैन। यता सब काम यस्तो चलिरहेछ, त्यसले गर्दा अगाडि सरसफाइहरू पनि छैन। अब यो काम पुरै कम्प्लिट भएपछि फेरि अपडेट आउँछ। हुन्छ, हेर्दै गर्नु होला। ल साथीहरू, अरू बाँकी फेरि पनि भेट्नेछु। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। यहाँसम्म भ्लग हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु।